यस्तो सिमेन्टले खाएर खुट्टा च्यातिन्छ नि, खुट्टा दुख्छ नि, च्यातिएर कस्तो भएको थियो, सिमेन्टले खाएर कस्तो बनाएको थिएन।
तिम्रो कस्तो खान्छ भन न।
अनि रातभर दिनभरि काम गऱ्यो, घरमा आएर खुट्टा दिन पोल्ने क्या, रातभरि सुत्न नसक्ने पोलेर होइन। अनि बेसार तेल हालेर सुत्ने, अनि फेरि बिहान जाने, शीतल गराउँथ्यो।
हो, त्यसले अलिक कम हुन्थ्यो अनि फुटेको ठाउँ हराउँछ नि त। त्यो भनाइ नै छ। हामीले पनि त्यो
सानै उमेरमा मैले लेबर काम गरेँ हो।
भनेपछि त
दुःख त मैले धेरै भयो क्या, धेरै नै गरेँ मैले स्ट्रगल त, कसम से। कस्तो अहिले सुनाउँदाखेरि कस्तो कस्तो लाग्छ, नसुनाऊँ जस्तो लाग्छ।
तिमीलाई त्यो बेला मान्छेले श्रम त्यसरी श्रम लगाउन पाइँदैन। तिम्रो 17 वर्ष भनेको त तिमी त नाबालिका हो नि।
स्टिल गरिरहेको छन् सानै एजको मान्छेहरूले त त्यहाँनिर होटेलतिर उयो गरिरहेछन्।
होइन, अब बाध्यता छ होइन। अब सुन न, नगर्ने कसरी? कोहीको आमा बाउ कहाँ छन्, आमाको डेथ भयो भने बाउले अर्कै ल्याएर बसेर छोराछोरीलाई अब सबैले राम्रो गर्दैन छैन नि, कसैले इग्नोर गरेको हुन्छन् हो। कुनै के हुन्छ नि, एकदम गरिब हुन्छन्, एकदम झुपडीमा हुर्किया हुन्छन् बिचरा, तिनीहरूले अब 17 वर्ष होइन 15 वर्षमा गएर खलासी बसेर पनि भाँडा माझेर पनि चाहिँ आफ्नो जीविकाहरू विवश छन्, बाध्य परेर गर्छन्। तर चाहिँ कानुनी रूपमा हिसाब हेर्दाखेरि चाहिँ 17-18 वर्षभन्दा मुनिकालाई काम लगायो भने चाहिँ त्यो नाबालिकालाई चाहिँ श्रम लगाएको भनेपछि त्यो त एउटा चाहिँ इलिगल भयो नि त, लिगल पनि भएन नि त, त्यो त एउटा चाहिँ युज गरे जस्तो पनि देखिन्छ होइन, पैसा त दिन्छन्।